हिरो हुनका लागि अनुहार र हाइट नै आवश्यक छ भन्ने निर्माताहरूको मानसिकता तोडेर चलचित्र कागबेनी मार्फत नेपाली रजतपटमा भित्रिएका नायक सौगात मल्ललाई भर्सटाइल एक्टरको रूपमा चिन्ने गरिन्छ। उनले जति चलचित्रमा अभिनय गरेका छन् त्यहाँ दर्शकहरूले उनको फरक गेटअप र दमदार अभिनयलाई तारिफ गरेकै छन्। अभिनयमा निखारिएका सौगात मल्लले 2012 सालमा प्रदर्शनमा आएको चलचित्र लुटमा निर्वाह गरेको हाकु कालेले त उनलाई करियर पछाडि फर्केर हेर्ने मौकै दिएन। अहिलेका नायिकाहरू आफ्नो अन्तर्वार्तामा नायक सौगात मल्लसँग रोमान्स गर्न मन लागेको बताउँदा पनि यो कुरा स्पष्ट हुन्छ कि सौगातको क्रेज अहिले नेपाली बजारमा लोभलाग्दो छ। तर लगातार एकपछि अर्को चलचित्रमा अनुबन्धित भइरहँदा र हप्ता ननाग्दै उनका चलचित्रहरू सहरका भित्ताहरूमा फेरिन थालेपछि अहिले उनका प्रशंसकहरूदेखि चलचित्रकर्मीहरू पनि कतै सौगातको स्टारडम गुम्दै त छैन भन्ने आशंका व्यक्त गरिरहेका छन्। अभिनय दमदार भएर मात्र पनि हुन्न, चलचित्रको कथावस्तु दमदार भयो भने मात्र कलाकारको अभिनयको तारिफ हुन्छ भन्ने कुरा पछिल्लो समय सौगातले बिर्सिएको दर्शकहरूको गुनासो छ। यस वर्ष उनी अभिनीत चलचित्र लुकामारी र गएको महिना अर्थात् पुस 28 गते चलचित्र शब्द प्रदर्शनमा आएको थियो। यी दुवै चलचित्रले पानी पनि भन्न नपाई हलबाट उत्रिए। हुन त सौगातले आफू अभिनीत चलचित्र कुन सफल भए भनेर सूची तयार पार्ने हो भने पनि लुट र कबड्डी कबड्डी बाहेक अन्य छैनन्। यसले के देखाउँछ भने सौगातले यी बाहेकका दर्जन बढी सिनेमामा आफ्नो दमदार अभिनय प्रस्तुत गरे पनि त्यसले चलचित्र सफल बनाउन मद्दत गरेनन्। एउटा कलाकारका लागि आफू अभिनीत चलचित्र सफल हुन निकै आवश्यक पर्छ। तर एकपछि अर्को चलचित्र असफल हुँदा पनि अहिलेको अवस्थामा भने सौगातलाई यसले करियरमा कुनै अप्ठ्यारो पारेको देखिन्न। लगातार उनी अभिनीत चलचित्रहरू फ्लप भए पनि उनलाई आफ्नो चलचित्रमा लिनका लागि निर्माताहरूको लाइनमा कमी आएको छैन। तर यसरी नै सौगातले कमजोर कथावस्तु र राम्रो ब्यानर छानेर काम गर्न नसके अहिले बाँकी रहेको स्टारडम पनि गुम्नेमा दुई मत छैन। सौगातका लागि 2012मा आएको चलचित्र लुट जसरी टर्निङ पोइन्ट भएर आयो, त्यसरी नै फाल्गुन 13 गते प्रदर्शनमा आउन लागेको लुट 2ले फेरि पनि आफ्नो स्थान जोगाउनेमा उनी ढुक्क छन्। यस्तै सौगात अभिनीत अर्को चलचित्र डाइङ क्यान्डल यही माघ 28 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।